यो समात्ने त यो त म समात्ने।
ओ दिदी, म्याकुरी कस्तो लाग्छ? के मनपर्छ? के मनपर्छ भन्नु? ओ सिस्टर, डाइलग म्याकुरी डाइलग भनिदिनु, डाइलग भनिदिनु ल।
होला, राम्रो खालको चलचित्र छ, यस्तो खालको चलचित्र छ र यसले यो काम पनि गर्दैछ भनेर पनि खुलाइदिनु होला भन्दै छोटो मान्छेको छोटो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
फिल्म खेल्नु र प्र्याङ्क गर्नुमा कुन सजिलो?
प्र्याङ्क गर्नु सजिलो नि, फिल्म त अब गाह्रो हुन्छ नि त।
प्र्याङ्क गर्नु सजिलो। प्र्याङ्कमा त फेरि कुटाइखाइन्छ भने।
कुटाइ अब त्यो चाहिँ बानी भइसक्यो क्या, त्यो जिउ मरिसक्यो, जिउ मरिसक्यो। अब प्र्याङ्कमा चाहिँ जिउ मरिसक्यो। फिल्मतिर त अब हुन्छ नि त, दाईहरूसँग बस्दाखेरि त अब आफूले हुन्छ नि, अब म यहाँ कसरी आएँ होइन, अब यसरी यो फर्स्ट टाइम समातेँ होला क्या मैले यो कि यो माला यो हुन्छ नि, प्र्याङ्क चाहिँ गरेँ होइन, प्र्याङ्क चाहिँ गरेँ होइन, त्यस हुन्छ नि एउटा छुट्टै खालको क्या अब आकाश पाताल।
तपाईँलाई 2 विक्स भयो नि प्र्याङ्क नआएको, किन?
यो त्यो चाहिँ होइन, त्यसो अब मेरो
सेन्टी भाइरसले खायो?
नगर।
ए भनौँ न, अब यो सेन्टी भाइरसकै प्रमोसनमा लाग्यो भने चाहिँ नआयो होला। अब आउँछ, अब आउँछ नयाँ, अब केही नयाँ गर्ने, अब त्यस्तै खालको।
तपाईँको नयाँ त नयाँ नै देख्नु पाइन्छ। अब कहिले आउँछ?
अब अर्को हप्ता चाहिँ स्योर आउँछ, अर्को हप्ता स्योर आउँछ। त्यसको लागि चाहिँ छुट्टै गेटअपमा अब अहिले फिल्म पनि खेलिसकेपछि अलिकति चिन्यो क्या मान्छेहरूले।
दमदार पानीपुरी।
हजुर,
अहिले तत्कालै तपाईँलाई कस्तो खालको प्र्याङ्क
त्यस्तै अब मैले चाहिँ अब भन्न त नहुने हो, तर पनि अब हुन्छ नि मेरो गेटअप क्या, गेटअप अब हुन्छ नि, अब म जे पनि बन्न सक्छु क्या। अब होटेलमा गएर त्यो साउजी पनि बन्न सक्छु, त्यसपछि भाँडा धुन पनि सक्छु होइन। त्यो अब हुन्छ नि, अब जस्तो खालको प्र्याङ्क हुन्छ त्यस्तै गरिदिन्छु क्या म।
कुनै नयाँ फिल्म आउँदैछ कि अब योभन्दा बाहेक?
नयाँ फिल्म चाहिँ छैन, नयाँ फिल्म छैन। अब म्युजिक भिडियो चाहिँ आउँदैछ, दुई तिनवटा आउँदैछ।
कुनै म्युजिक भिडियोहरू तपाईँ आफै गाउनुभयो कि डिरेक्सन?
होइन होइन, डिरेक्सन अब हल्का खेलिन्छ पनि गरिन्छ पनि। अब प्र्याङ्कभन्दा छुट्टै मजा आउँछ कि त्यो हुन्छ नि, रिफ्रेसमेन्ट अब हुन्छ नि। प्र्याङ्क गर्दाखेरि पिटाइ खाइ खाइ होइन, पिटाइ खाँदा खाँदा अब हुन्छ नि त, त्यो रिफ्रेसमेन्टको लागि चाहिँ म्युजिक भिडियो आउँदैछ, हल्का फिल्म छ अहिले, त्यही हो।
फिल्म खेल्नु र प्र्याङ्क गर्नुमा कुन सजिलो?
प्र्याङ्क गर्नु सजिलो नि, फिल्म त अब गाह्रो हुन्छ नि त।
प्र्याङ्क गर्नु सजिलो। प्र्याङ्कमा त फेरि कुटाइखाइन्छ भने।
कुटाइ अब त्यो चाहिँ बानी भइसक्यो क्या, त्यो जिउ मरिसक्यो, जिउ मरिसक्यो। अब प्र्याङ्कमा चाहिँ जिउ मरिसक्यो। फिल्मतिर त अब हुन्छ नि त, दाईहरूसँग बस्दाखेरि त अब आफूले आइडल मानिरहेको दाईहरूसँग बसेर फिल्म गर्दा त सँगै बसेर यसरी खट्दा त
सेन्टी भाइरसमा सँगै काम गरिरहँदा आफूभन्दा होइन अलिकति सिनियर व्यक्तित्वहरू हुनुहुन्थ्यो, भुवनेश दाईहरू हुनुहुन्थ्यो, सन्दीप दाईहरू हुनुहुन्थ्यो, उहाँहरूसँग सँगै काम गरिरहँदा अलिकति रमाइलो पलहरू
छ। दाईहरू एकदम मैले सोचेको भन्दा चाहिँ धेरै नै फरक हुनुहुन्छ। कस्तो भन्दाखेरि अब मैले चाहिँ अब कलाकार हुनुहुन्छ नि त उहाँहरू, यसको अब म चाहिँ हिरै सोच्थेँ होइन, मेरो आइडलै सोच्थेँ। उहाँहरूसँग बस्दाखेरि चाहिँ कस्तो गाह्रो, अब बोल्न पनि डर लाग्ने टाइपको हुन्छ, तर त्यस्तो चाहिँ हुनुहुन्न है, एकदम फ्रेङ्क होइन। त्यसपछि जिस्किने चल्ने।
सन्दीप दाईको एउटा क्यारेक्टर गरिदिनु।
सन्दीप दाईको क्यारिकेचर चाहिँ फेरि अलिकति गाह्रै हुन्छ, बरु दया दाईको चाहिँ गर्न सक्छु। दया दाईको चाहिँ अब क्यारिकेचर चाहिँ दया दाईको गर्नु होइन, डाइलग दिनु यो डाइलग छ त, मेरो बाउले के अरे त्यो सुन रोकेको हेर्नु भएको छैन सेम डाइलग,
हो हेरे।
सुन रोपेको।
त्यो एउटा डाइलग दिनु नि त, म दिइहाल्छु नि। ल, मेरो बाउले के अरे
नुन छरेको जग्गा।
नुन छरेको जग्गा हो। ल भन्नु त एकचोटि जसले पनि,
मेरो बाउले म नुन छरेको जग्गा हो।
मेरो बाउले नुन छर्यो, मेरो बाउले सुन छरेको जग्गा हो। सरी है, सरी, मैले यहाँ भयो भनेर ठिक छ।
Okay, thank you, thank you, thank you Vinod, thank you.
यो समात्नेको तार यो त मसँग थियो।
ओ दिदी, म्याकुरी कस्तो लाग्छ? के मनपर्छ मलाई? के मनपर्छ भन्नु? ओ सिस्टर, के मनपर्छ? डाइलग, म्याकुरी डाइलग भनिदिनु एउटा डाइलग भनिदिनु ल।
हेलो म्याकुरी भाइ, यता हेर भाइको पनि के छ, कस्तो लागिरहेको छ त यहाँ?
दिदी, तपाईँलाई म्याकुरीको चाहिँ के मनपर्छ?
भन्न लाउनु त, के भन्न लाउनुहुन्छ आज उहाँलाई? के भन्न लाउनुहुन्छ? डाइलग के भन्न लाउनुहुन्छ?
डाइलग उहाँले भनेको डाइलग एउटा
ल ल,
जुन तपाईँले फोन गर्दा भन्नुहुन्छ नि, के हो?
बाउवाला एउटा ल बच्चा रोग भनेर अस्पतालले साधन दिन्थ्यो, तैँले बेलुन सम्झेर फुलाइदिन्थिस्।
कस्तो लागिरहेछ तपाईँलाई यसो क्रेज?
त्योभन्दा स्पेसल
रमाइलो लागिरहेछ ठिकै।
स्पेसल एउटा भन्नु न, स्पेसल एउटा भन्नु न।
के गरे
हार्ट एट्याक हुन लाग्यो म्याकुरी मलाई।
हार्ट एट्याक नहुनु यहाँ।
जताततै म्याकुरी म्याकुरी भन्दाखेरि तपाईँको त्यो टाइटल नेमै बिर्सेको जस्तो फिल भएको छ कि छैन तपाईँलाई? आफ्नो नामै बिर्सेको जस्तो।
बिर्सिसक्यो, नाम त हराइसक्यो नि, बिर्सिसक्यो।
नौ न यसो भन्नु न।
के भन्नु त?
सेन्टी भाइ।
म्याकुरी एउटा दुइटा डायलग जाओस् न त हामी।
त्यही भनिहाल्यो नि, हार्ट एट्याक हुन आँट्यो म्याकुरी भनेर।
तपाईँको एकजना यहाँ एकदम राम्रो फ्यान हुनुहुँदो रहेछ होइन? तपाईँले हेर्नु भएको छ उहाँको टिभी सिरियल? मजाले हेर्नु भएको छ? कुन चाहिँ हेर्नुहुन्छ?
मैले धेरै उहाँको लगभग आउने एपिसोडहरू सबै नै हेर्छु। म्याकुरी
उहाँको कुनै डायलगहरू याद छ तपाईँलाई? उहाँलाई भन्नु लाउनुको लागि।
उहाँको धेरै अब चिप्लेदेखि लगेर होइन म्याकुरी प्राय हेरिरहन्छ होइन उहाँको हरेक।
गर्नु त उहाँलाई।
हजुर।
ल एउटा कुनै डायलग भन्नु त, ल त्यसपछि हामी क्लोज गर्छौँ। एउटा डायलग भनिदिनु त तपाईँको कुनै म्याकुरी टाइपको।
दाहिनेतिर घुम्छ हो मुन्टो, त्यसो भए देब्रेतिर घुम्यो म्याकुरी ब्यालेन्स हुन्छ।
ल भाइ, भित्र जानु होला।
त्यो लाइट चाहिँ कसको हो क्या अगाडि?
म्याडम म बस्छु। दाइ हजुर यता आइदिनु। हजुर
यहाँ राम्रो देखिँदैन भीम सर।
फिल्म होइन
सर, यता आउनुहोस् न।
फिल्म
यहाँ राम्रो, यहाँ
ए त्यही त।
बहिनी भिडमा हेर्न पनि भेटाएन भित्र।
होचो हुनु नि गाह्रो छ कहिले कहिले।
एकदम गाह्रो भयो, हिल ठुलो लाउनु पर्ने।
ल म्याकुरीसँग भेट भयो, कस्तो लाग्यो हजुरलाई भनिदिनुहोस् त।
एकदम खुसी लाग्यो हामीलाई।
के चाहिँ कुरा उहाँको के चाहिँ कुरा हेरिराख्नुहुन्छ?
उहाँको धेरै कुराहरू हेर्छौँ, सब कार्यक्रम हेर्छौँ।
भनिदिनुहोस् त, उहाँको लागि नै डाइलग बोल्न लगाइदिनुहोस् त।
ए म्याकुरी भनेर भन्छ नि होइन उहाँले, एकदम राम्रो एकदम राम्रो। उहाँ पनि यो क्रिकेट मैदानको लागि सहयोग गर्न आउनुभएको, हामी पनि क्रिकेट मैदानलाई सहयोग गर्न आएको सबै कुरा।
कतातिर हो यसको?
यताबाट उता माथि यताबाट।
दायाँतिर उपस्थित दाजु भाउजू, बायाँतिर बस्नुभएको दाईहरू र अगाडि बस्नुभएको सम्पूर्ण एकदमै मान्यजनहरू, मेरो तर्फबाट एकदमै बेसरी नमस्कार टक्राउन चाहन्छु। मैले भन्नुपर्ने कुराहरू दाजु भाउजू र भतिजको तपाईँहरूले देखिसक्नुभयो, थाहा पाइसक्नुभयो, यसको बारेमा भन्नै परेन। अनि यो कार्यक्रमको लागि तपाईँहरूले देखिहाल्नुभयो आँखाले, यसको लागि त मैले भन्नै परेन, सन्दीप दाईले पनि भनिसक्नु भएको छ। सेन्टी भाइरस चलचित्र, जुन सेन्टी भाइरस चलचित्रबाट के काम हुँदैछ त्यो पनि भन्नु परेन मैले, किनभने क्रिकेट रङ्गशालामा जाँदैछ आधा नाफा भनेर पनि भन्नु परेन। अब मैले भन्नुपर्ने कुरा त केही पनि बाँकी रहेनछ। खासमा चलचित्र हेर्नुहोला, हजुरहरूलाई कस्तो लाग्यो, ठुलो महत्त्वाकांक्षा राखेर कस्तो होला भनेर ठुलो नसोचिकन हेरिदिनु होला। र हजुरहरूले मन पराउनु भयो भने साथीभाइ छरछिमेकीलाई पनि खबर गरिदिनु होला, राम्रो खालको चलचित्र छ, यस्तो खालको चलचित्र छ र यसले यो काम पनि गर्दैछ भनेर पनि खुलाइदिनु होला भन्दै छोटो मान्छेको छोटो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। बिचमा के गर्नु त अब खै दाजु।
धन्यवाद।